मोरङको उर्लाबारी 8 दुर्गापुरीमा रहेको आयुर्वेद औषधालयले स्थापना भएको 41 वर्षपछि पुनर्जीवन पाएको छ। मोरङ र पश्चिम झापाका बासिन्दाको भरपर्दो तथा स्थायी उपचार केन्द्रका रूपमा 2040 सालमा स्थापना भएको यो औषधालयले हाल नयाँ भवन बनेपछि पुनर्जीवन पाएको हो। ज्योति शर्माको रिपोर्ट।
तराई मधेस समृद्धि कार्यक्रम र उर्लाबारी नगरपालिका मार्फत 75,29,751 रुपैयाँ 92 पैसा भ्याट सहितमा हल सहितको एक तले 4 कोठे भवन बनेर सेवा सुचारू भएपछि आयुर्वेद औषधालयले पुनर्जीवन पाएको हो। दमक, मिक्लाजुङ, उर्लाबारी, रतुवामाई, पथरी, शनिश्चरे लगायतका पालिकाहरूबाट आउँ, जुका, चुर्ना, गोलागानो, ग्यास्ट्रिक, कमलपित्त, बाथ, पाइल्स, फिसर, फिस्टुला लगायतका बिरामीहरूको उपचारका लागि आउने गरेको वरिष्ठ निरीक्षक कविराज मानबहादुर बनेमले जानकारी दिनुभयो।
हाम्रो आयुर्वेद औषधालयदेखि चाहिँ विशेष गरेर नसर्ने रोगको बिरामीहरू बढी आउनुहुन्छ। जस्तै नसर्ने रोगहरू अन्तर्गत चाहिँ अम्लपित्त, ग्यास्ट्राइटिस, विभिन्न किसिमका बाथ रोगहरू, पाइल्सहरू, फिसरहरू, यो किसिमको पेट सम्बन्धीका रोगीहरू बढी चाहिँ आउनुहुन्छ र त्यो सम्बन्धी बिरामीहरूलाई हामीले विशेष गरी चाहिँ सेवा दिइरहेका छौँ।
चारजनाको दरबन्दी रहेको यस औषधालयमा मोरङ र पश्चिम झापाका बिरामीहरू आउने गरेको औषधालयका वरिष्ठ कविराज मानबहादुर बनेमले बताउनुभयो। सर्ने खालको रोगको तुलनामा नसर्ने रोग लागेका बिरामीहरू अन्यत्र हार खाएपछि मात्र आयुर्वेद औषधालय आउने गरेको अर्का वरिष्ठ कविराज इन्दल शाह बताउनुहुन्छ।
यो हजुरले धेरै राम्रो क्वेसन गर्नुभयो। वास्तवमा यो हार खाएका मान्छेहरू नै आउने हो आयुर्वेदमा। कहीँ केही नलागेपछि ए जाऊँ न, कहीँ भइहाल्छ कि होइन। सुरुमा आएको भए हामीले धेरै उसलाई म्यानेजमेन्ट त्यसको उपचार गऱ्यो भने राम्रो हुन्थ्यो। अब सबैतिर आएपछि बिग्रिसकेपछि हामीले आउँदा पनि हामीले धेरै सपाएर पठाएको छौँ।
धैर्य गर्न सके पञ्चकर्म सहितको उपचारले एलोपेथिक औषधिले ठिक गर्न नसकेका बिरामीहरूको स्थायी समाधान हुने कविराजहरू बताउँछन्। एलोपेथिक औषधिले तुरुन्तै प्रभाव देखाउने भए तापनि रोगको निर्मूल गर्ने आयुर्वेद औषधि नै प्रभावकारी हुने अनुभवीहरू बताउँछन्। सञ्चारकर्मी समेत रहनुभएका उर्लाबारीका सेवाग्राही दुर्गा प्रसाद खतिवडा।
अब यस विषयमा जति एलोपेथिक प्रयोग गरिन्छ त्यति आयुर्वेदिक प्रयोग गरेको छैन। अनि एलोपेथिक भनेको चाहिँ अब तुरन्तै रिएक्सन गर्ने जुन खालको भयो भने निको हुने त्यस्तो खालको पाइन्छ भने यसले चाहिँ बिस्तारो बिस्तारो निको हुने अनि दीर्घकालीन रूपमा निको हुने र अनि फेरि नबल्झिने भन्ने कुरा पनि डाक्टर साहबहरूको अगाडि हामीहरूले भन्न पनि के हो भने त्यस्तै सुनेको होइन।
वार्षिक रूपमा सङ्घबाट विद्यालय शिक्षा, ज्येष्ठ नागरिक सहित चेतनामूलक कार्यक्रम गर्न 5 लाख तथा 2.5 लाख औषधिका लागि आउने गरेको छ। त्यसका लागि उर्लाबारी नगरपालिकाले 8 लाख थप गरेको भए पनि दुई ठाउँबाट सेवा दिँदा सो बजेट हात्तीका मुखमा जिरा भने झैँ भएको छ। नगरपालिकाले एलोपेथिक औषधिको तुलनामा 2% मात्र बजेट आयुर्वेदिक औषधिका लागि छुट्याउने गरेकाले 50% हुनुपर्ने माग भइरहेको छ। हिमशिखर टेलिभिजनका लागि उर्लाबारीबाट ज्योति शर्माको रिपोर्ट।